Hetaunda Online TV.
आदरणीय दाई, मेरो प्यारो दाई, अग्रज कलाकार, प्लिज ताली बजाइदिनु शिवहरि पौडेलज्यूको लागि। Thank you दाई।
धन्यवाद धन्यवाद जुनु बहिनी, आज हरियो भएर आउनु भएको छ। यहाँ त हेटौँडामा त बाटोतिर गाई गोरु हिँडिरहन्छ, खाइदेला नि घाँस भन्टानेर। तर अचेल त त्यति गाई बस्तुहरू त्यति छोडेको जस्तो त लागेको छैन, अहिले नगर सफा भएको छ, किनकि यो हाम्रो हेटौँडा भएको हुनाले। यहाँहरू कतिलाई थाहा होला नहोला, म पनि यही हेटौँडाकै छोरो हो। मैले यही भुटनदेवी स्कुलबाटै एसएलसी पास गरेर काठमाडौँ गएको हो उच्च शिक्षाको लागि। म पनि मकवानपुर जिल्लाकै हो, त्यसले गर्दा यहाँहरूकै छोरो हुँ। केही कमजोरी केही गल्तीहरू भएदेखि मैले स्वतः माफी पाउँछु भन्ने मलाई आशा छ। यहाँहरूलाई हामी के उद्देश्यको लागि यो ट्रकमाथि चढिरहेछौँ भन्ने कुरा त थाहा भइसक्यो होला। अरू बेलामा ट्रकले बालुवा बोक्छ, यो अहिले कलाकार बोकेर हिँडिरहेको छ। हाम्रो वैशाख 20 गते हुन त मभन्दा अगाडि आउनुहुने मेरा आदरणीय दाईहरूले भनिसक्नुभयो, हाम्रो आदरणीय बहिनी जुनु रिजालले पनि भनिसक्नुभयो। हाम्रो 20 गते दाल भात तरकारी भन्ने चलचित्र एकैचोटि देश तथा विदेशमा रिलिज हुँदैछ। तपाईँहरूकै लागि बनाइदिएको चलचित्र हो, तपाईँहरूले हेर्नुहोला, मनोरञ्जन लिनुहोला, त्यसमा भएका कमी कमजोरीहरू औँल्याइदिनु होला, ताकि अरू बेलामा हामीले त्योभन्दा अझ राम्रो चलचित्रहरू निर्माण गर्न सक्नेछौँ। किनकि हामीले बनाएको चलचित्र यहाँहरूलाई थाहा भएन भने यहाँहरूले हलसम्म जाने कुनै ठाउँ नै पाउनुहुन्न। त्यसले गर्दाखेरि हामीले जानकारी दिनैपर्छ यहाँहरूलाई। त्यही जानकारी दिने उद्देश्यले नै हामी यसरी देश दौडामा हिँडेका छौँ। कतिपय चलचित्रहरू राम्रो हुँदा हुँदै पनि यहाँहरूलाई जानकारी नभएको कारण हलसम्म पुग्ने जमर्को गर्न सक्नु भएको छैन। त्यही चिजलाई हामीले हृदयङ्गम गरेर हामी आफै यहाँहरू समक्ष आइपुगेका छौँ। हेरिदिनु होला, किनकि विगत 40 वर्षदेखि निरन्तर रूपमा कला क्षेत्रमा आउँदै सामाजिक सेवाहरूमा पनि लीन रहँदै आउनुभएका हाम्रा आदरणीय जोडी महजोडीद्वारा निर्माण गरिएको र किरण केसी दाईद्वारा प्रस्तुत, अनि हामी पनि सानोतिनो प्रोड्युसर छौँ, दाल भात तरकारी अवश्य हेरिदिनु होला भन्दै यहाँ अघि एकजनाले भन्दै हुनुहुन्थ्यो, तपाईँ यात्रामा आउँदाखेरि के के भएको रे भनेर भन्नु आएर छ। हामीले यात्रा गर्दाखेरिको कुराहरू एउटा दुईवटा उहाँलाई सुनाइदिएको थिएँ मैले, तर यो मैले पहिला पनि भनेको थिएँ भन्न चाहिँ, तर उहाँले एकपल्ट त्यो चाहिँ नछुटाइदिनुहोस् है भनेर भन्नुभएको थियो। म एकपल्ट यो यात्राको अनुभव यहाँहरूलाई बताउँदैछु। हाम्रो माइक्रोमा घटेको घटना, हामी माइक्रो बसमा देश दौरामा लागिरहेछौँ र अहिले यहाँहरू सबैलाई थाहा छ, संसारभरि नै बोयफ्रेन्ड र गर्लफ्रेन्डको लहर चलिरहेछ। हामी सोच्छौँ बिहा अविवाहित जोडाजोडीले मात्रै बोयफ्रेन्ड र गर्लफ्रेन्ड बनाउँछौँ, तर होइन, यो त लुकी लुकी विवाहितहरूले नि बनाउँदो रहेछन्। कति ठाउँमा देखाएको छ हामीले। अनि हामी माइक्रोमा आइरहेको थियौँ, इटरीबाट हिँडेको बिहान, आउँदा आउँदै आउँदा आउँदै बर्दिवासमा आइपुगेपछि एकजना कि दुईजना जोडी पनि हाम्रो गाडीमा चढ्न आउनुभयो। हामीलाई त्यहाँ पत्लैयासम्म पुर्याइदिनु न भनेर भन्नुभयो। अनि अब खाली नै थियो दुईवटा सिट, ल बस्नु नि त भनेर भन्यो। तर भर्खर भर्खर इलु इलु परेको केटा र केटी रहेछन्, अनि बोयफ्रेन्ड र गर्लफ्रेन्ड रहेछन्। अनि चढेपछि हामीले माइक्रो गुडायौँ, अलिकति पर गुडेको थियो, एकैचोटि केटी कराई दुईजना झगडा गर्दै चढेर रहेछन्। होइन ए रमेश, तिमीलाई त केही मतलब छैन, अघि खालि माइक्रोको झ्यालबाट बाहिर हेर्न पाए पुग्यो, यहाँ आफ्नो कस्तो टाउको फुट्ला जस्तो भइरहेछ। रमेश पनि के कम, हतनको त कानेर दुख्यो बाबा। फेरि यो बाबा भन्ने कोड भाषा हुँदो रहेछ। हामी त पशुपतिमा आउने जोगीलाई बाबा भन्थ्यौँ, यहाँ त बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई बाबा भन्दो रहेछन्। अझ मैले त कतिजनाको घरमा जाँदा पनि देखाएको छु, श्रीमानले श्रीमतीलाई मामु, श्रीमतीले श्रीमानलाई बाबा रे, श्रीमानले श्रीमतीलाई मामु, श्रीमतीले श्रीमानलाई बाबा भनेपछि बच्चाले बाबाआमालाई के भन्ने? कहाँबाट आएको हो यो चलन? सिधै बाआमा भने त हुन्थ्यो नि। बच्चाले बाआमा भन्छन्, श्रीमतीले श्रीमानको नाम काट्ने चलन छैन। फेरि श्रीमानले मात्रै श्रीमतीको नाम काटेर बोलाउने चलन थियो। अहिले त बाबा र मामु श्रीमानले श्रीमतीलाई। पहिला त खोइ त दाइ कहाँ जानुभयो भन्यो भने ए उहाँ खोइ कता पो जानुभयो भन्थे, उहाँ भन्थे उहाँ।
अहिले त नामै काटेर, अझ श्रीमानको नाम विनोद छ भने ए विनोद कहाँ गइरहेको तिमी भनेर सिधै, त्यो एकदम मित्रता हो त्यो वास्तवमा। अनि केटी कराई एकदमै टाउको दुखिरहेको छ मेरो, तिमीलाई मतलब छैन, खालि माइक्रोको झ्यालबाट मात्रै हेरिरहन्छौ। केटा के कम हतनपत्त कहाँनिर दुख्यो बाबा, यहाँ टाउको दुखेर फुट्ला जस्तो भइसक्यो। केटा बाठो रहेछ, हतनपत्त दुखेको ठाउँमा गएर मुवा माया गर्दै थियो, टाउको दुखेको त चेक हामी हेरिरहेछौँ। फेरि माइक्रो गुड्दै थियो गुड्दै थियो, फेरि केटी कराई, होइन ए रमेश तिमीलाई त केही मतलब छैन, अघि मेरो यहाँ कस्तो घाँटी दुखिरहेछ। केटा फेरि के कम हतनपत्त घाँटीमा गएर मुवा घाँटी दुख्यो नि चट। त्यही भन्दा पछाडिको सिटमा एउटा अर्को बुढाबालाई नै हामीले ल्याएको थियौँ, उहाँले पनि त्यो कुरा हेरिरहनु भएको थियो। उहाँले चाहिँ के भन्ठान्नु भएछ भने यो रमेश बाबु भन्नेसँग त धेरै चिजको पो औषधि रहेछ, जहाँ छोयो त्यहीँ चट भनेर उहाँ पनि जुरुक्क उठेर गएर ए रमेश बाबु तपाईँसँग त धेरै चिजको औषधि रहेछ, यो पाइल्सको औषधि पनि छ बाबु। अब एकछिन म यहाँहरूलाई फेसबुकको फाइदा र बेफाइदातिर पनि लान चाहन्छु। अहिले तपाईँ हामीले फेसबुक युट्युब हेर्न थालेर घरमा टेलिभिजन पनि खुल्न छोडेको छ। टेलिभिजन त हामीले तन्नाले छोपेर राखिदिन थालेको छ। टेलिभिजन हेर्ने दर्शकै घटेका छन्, तर ठुलो फिल्म हेर्ने दर्शक चाहिँ बढेका छन् है। दाल भात तरकारी चाहिँ हेर्नु होला। जतिखेर पनि फेसबुक, कतिको घरमा श्रीमान श्रीमती झगडा भइरहेको हुन्थ्यो, अहिले यो फेसबुक र युट्युबले गर्दा झगडै हुन छोडेको छ। श्रीमती एउटा कुनामा, श्रीमान एउटा कुनामा ट्याक्क फेसबुक हेर्ने, एकले अर्कालाई मतलब छैन। बच्चा स्कुलबाट आउन पाएको छैन, एउटा कुनामा ल्यापटप चलाएर बसेका छन्। यो रियल कुरा हो। अहिले काठमाडौँमा धेरै बच्चाहरूको आँखाबाट आँसु आउने रोग भएको छ, टाउको दुख्ने रोग भएको छ, करिब करिब बच्चाहरू एबनर्मल हुने स्थितिमा पुगेका छन्। त्यही भएर बच्चाहरू हुन्, ठुला हुन्, यहाँहरूले अलिकति यो फेसबुक, ट्विटरहरू, युट्युबहरू चलाउन चाहिँ अलिकति कन्ट्रोल गर्नुहोला। त्यो सानो स्क्रिनमा बढी हेर्दाखेरि शरीरलाई घात त पर्छ पर्छ, नराम्रो त हुन्छ हुन्छ। जुनसुकै चिज पनि अलिकति कन्ट्रोल गरेर चलाउन सक्यो भने त्यसले फाइदै गर्छ, कन्ट्रोल हुन सकेन भने त्यसले बेफाइदा गर्छ। संसारभरिका मान्छेहरूलाई एकै ठाउँमा ल्याइदिएको छ अहिले प्रविधिले। हराइरहेका साथीहरू पनि फेसबुकले भेटाइदिइरहेको छ, त्यसको फाइदा पनि छन् तर बेफाइदाहरू पनि छन्। फेसबुकबाट बेफाइदा त एक किसिमले भन्ने हो भने हामी केटा मान्छेलाई मात्रै छ, महिलालाई त फाइदै गरे जस्तो लाग्छ मलाई। म यसो फेसबुक बेला बेलामा हेर्छु, यसो हेरिरहेको हुन्छु, माथि केटी मान्छेले आज कस्तो टाउको दुखिरहेछ भनेर स्ट्याटस हाले हुन्छन्, तल कमेन्ट आइरहेको हुन्छ, गेट वेल सुन, यसो गएर औषधि किनेर खानुहोस् न त भनेर। हामीले आज कस्तो टाउको दुखिरहेछ भनेर हाल्यो भने तेरो टाउको त फुट्न पर्ने भनेर। आज पार्टीमा गएर आएको कस्तो पेट दुखिरहेछ भनेर महिलाले भन्यो भने औषधि खाइहाल्नुहोस् खाइहाल्नुहोस्, नजिकै औषधि पसल होला भने हुन्छ। हामी लोग्ने मान्छेले भनौँ त आज कस्तो पेट दुखिरहेछ भन्यो भने तेरो पेट त फुट्न पर्ने, कहाँ फोकटा पाएर घिचेर आइस अनि दुख्दैन। त्यही भएर उहाँहरूलाई फाइदा जस्तो लाग्छ, हामीलाई त के फाइदा। फेरि यसले कस्तो किसिमको विकृति पनि ल्याएछ भने नि, पहिला पहिला हामीले गाउँतिर घरमा छोरी हुन्थे, बुहारी हुन्थे, छोरी बुहारीहरू प्रेग्नेन्ट भयो भने छोरी माइत आउँदा प्रेग्नेन्ट भएर आई, बुहारी घरमा प्रेग्नेन्ट भयो भने सासू ससुराको अगाडि देखाउँदैनथे, लाज मर्नुहुन्थ्यो। ठुलो ओढ्नीले जिउ छोपेर हिँड्थे, ठुलो म्याक्सी लाएर हिँड्थे, सासू ससुराले पनि त्यतातिर बुहारीपट्टि फर्केर हेर्दैनथे। अहिले त के को लाज, सिधै भुँडी तेर्स्याएर सेल्फी ठोकिरहेको। बुहारी भुँडी तेर्स्याउने, छोरो भुँडी सुमसुम्याउने, अनि एउटाले फोटो खिचिरहेको हुन्छ, त्यही फोटो फेसबुकमा आउँछ। फेसबुकले सुत्केरी गराउँछ, फेसबुकले न्वारन गराउँछ, फेसबुकले पास्नी गराउँछ, फेसबुकले वर्तमान गराउँछ, फेसबुकले बिहाबारी गराउँछ, फेसबुकले गएको खबर पनि दिन्छ। सबै कुरा अहिले त फेसबुकले, मान्छेले केही गर्नै पर्दैन। फेसबुकको यति कुराहरू छन्। अब हामी पहाडतिर त कुलो भन्छौँ, तराईतिर चाहिँ नहर भनिन्छ। एकपटक हुन त हामी पनि धोती लाउँछौँ, पवित्र कामहरूको लागि धोती लाइन्छ, सजिलोको लागि धोती लाइन्छ। त्यसै गरेर तराईमा पनि एकपल्ट नहरको छेउछेउ एकजना मान्छे धोती लाएर घरतिर गइरहेको थियो। आकाशमा बिजुली चम्किरहेको थियो, गाडाङ गुडुङ गरिरहेको थियो, बादल लागिरहेको थियो, हावाहुरी चलिरहेको थियो। त्यो मान्छे छिटो छिटो घरतिर लागिरहेको थियो। जाँदा जाँदै हावा पनि झन् ठुलो आउँदै गयो, बिजुली चम्किँदै गयो, गडाङ गुडुङ बढ्दै गयो, झन् झन् ठुलो हावा आउँदै गयो। ऊ दौडिँदै थियो, जाँदा जाँदै वार्र हावा आएर धोती नै उडाएर लग्यो। धोती उडाएर लग्न साथ आकाशमा बिजुली चम्केछ। अनि उसलाई रिस उठेछ र भगवान्लाई गाली गरेछ, अरे भगवान ये तू क्या करता है यार, धोती उडाकर फोटो खिच्ता है। हस्त आदरणीय दर्शक महानुभावहरू, हामी दाल भात तरकारी यहाँहरूकै समक्ष पस्किनको लागि देश दौडा कार्यक्रममा दौडेका छौँ। हामी एकपटक एक राउन्ड सबै कलाकारको पालो पुर्याएपछि फेरि पटक पटक हामी सबै कलाकारहरू यहाँहरू समक्ष उपस्थित हुँदै जानेछौँ। मभन्दा पछाडि अझ हाम्रा दिग्गज कलाकारहरू, हाम्रा आदरणीय दाजुहरू, आदरणीय बहिनीहरू सबैजना हुनुहुन्छ। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। सम्पूर्ण हेटौँडावासी मेरा बा आमा दाजुभाइ दिदीबहिनी भाउजू छोरा छोरी नाता नाति सबैलाई धन्यवाद। मैले अब
सालैको पातोमा, सालैको पातोमा
सालैको पातो त आफ्नै गाउँघरमा कसरी भन्नु, आफ्नै चेलीहरू हुन्छन् सबै।
हजुर मिल्छ रे, गाइदिनु न।
भनिदिउँ त ल है त।
ए हवस्।
यो वास्तवमा विकृति हो। अहिले काठमाडौँतिर चाहिँ निक्लिन थालिसक्यो, न्यु रोडतिर। यसलाई अन्यथा नलिनु होला। मैले यो प्यारोडीलाई चाहिँ सालैको पातो भन्ने गीतबाट एउटा सहयोग लिएर गाउन कोसिस गरेको छु। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। आजकलका ठिटीहरूले चारमलको चोलो लगाई छाती मात्रै छोप्ने, आजकलका ठिटीहरूले चारमलको चोलो लगाई छाती मात्रै छोप्ने, नाइटो भुँडी देखाइदिन्छन् हेतेरीमा टोक्ने। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। आजकलका ठिटीहरूले दिउँसै बत्ती बाले, आजकलका ठिटीहरूले दिउँसै बत्ती बाले, सेता साँप्रा देखाएर कटु लाउन थाले। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। केटाहरूलाई पनि छ। आजकलका केटाहरूले दिउँसै बत्ती बाले, आजकलका केटाहरूले दिउँसै बत्ती बाले, हेर्दा हेर्दै आजकलका केटाहरूले दिउँसै बत्ती बाले, भर्खर भर्खर युवाहरूले च्याता पाइन्ट लाउन थाले। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। यहाँ फोटो सेसन पनि हुँदैछ हाम्रो। यहाँ लाउनेले निन्द्राबाट बिउझाइदिन्, सपनीमा आउनेले निन्द्राबाट बिउझाइदिन्, सपनीमा आउने। लेख्न भ्याइन भनेको थिएँ। अनि होइन एउटा कविता त तपाईँको चाहिन्छ नै भन्नुभयो। अनि त्यसपछि मैले ल पर्खनुहोस् है त एकछिन म कोसिस गर्छु भनेर मैले ड्यार छोडेर हिँडेँ। मात्र 10 मिनटभित्रमा मैले यो कविता लेख्ने मौका पाएँ, किनकि मेरो अब शिरमा भनौँ न सरस्वती आमाले बास गरिदिन्, मलाई फट्ट त्यो एउटा शीर्षकमा आयो र मैले त्यो कविता त्यहाँ पढिदिएको थिएँ। त्यो कविता पछि भाइरल भएछ। अहिले पनि झन्डै 26-27 लाख भ्युवर भएको छ। 19,000 चान्चुन साथीहरूले सेयर गरिदिनु भएको छ त्यसलाई। अब यो कविता मलाई पुरै त अहिले यहाँ आउँदैन, जति टुक्रा आउँछ म यो सुनाउँछु यहाँहरूलाई। मेरो कविताको शीर्षक छ म र मेरो आँखा। युट्युब फेसबुकहरूमा नि पाइन्छ, यहाँहरूले त्यसमा पुरा हेर्न नि सक्नुहुन्छ। म र मेरो आँखा, ए आँखा त कस्तो बैगुनी आँखा, ए आँखा त कस्तो बैगुनी आँखा, बिहान सबेरै उठेर मैले नै तँलाई धोइदिनु पर्ने। ए आँखा त कस्तो बैगुनी आँखा, बिहान सबेरै उठेर मैले नै तँलाई धोइदिनु पर्ने, दिउँसो घाम लागेको बेलामा चस्मा पनि लगाइदिनु पर्ने। ए आँखा त कस्तो बैगुनी आँखा।
राम्रो राम्रो कुरा चाहिँ तँ हेर्ने, राम्रो राम्रो कुरा चाहिँ तँ हेर्ने, अनि तेरो कारणले कुटाइ चाहिँ मैले खानुपर्ने। राम्रो राम्रो कुरा चाहिँ तँ हेर्ने, तेरो कारणले कुटाइ चाहिँ मैले खानुपर्ने। पुरुष अगाडि आए अनुहारमा मात्रै हेरिरहन्छस्, पुरुष अगाडि आए अनुहारमा मात्रै हेरिरहन्छस्, महिला अगाडि परे शरीरभरि दौडिन्छस्। तैँले देखेर लगा भनेको कुरा मैले लगाइदिनु पर्ने, तैँले खा भनेपछि मैले खाइदिनु पर्ने, अनि तँ निदाएपछि मात्रै म सुत्दिनु पर्ने। ए आँखा, तँ कस्तो बैगुनी आँखा। आँखालाई रिस उठ्यो, अनि आँखालाई पनि रिस उठ्यो। अनि आँखाले मलाई भन्यो, ए मूर्ख मनुष्य, तँलाई मैले गुण पनि त लागेको छु। मैले भने के गुण लागेको छस्? आखिर तेरो श्रीमती त मैले नै हेरेर छानिदिएको हो, जो श्रीमतीसँग त अहिले रमाएर बसिरहेछस्। धन्यवाद।
Thank you so much.
Please do comment, share and subscribe. Hit Hetauda Online TV.